नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मोर्चाले सबैसँग दुश्मनी गरिरहेको बताउँदै यसै गरिरहे आगामी दिनमा मोर्चालाई अप्ठ्यारो पर्ने गोरानिमो अध्यक्ष दावा पाखरिङको चेतावनी। दर्पण छाया भाग 2 को छायाङ्कन हाल कालेबुङमा युद्ध स्तरमा। अनि कुमुदुनी विद्याश्रममा अन्तर्आश्रम हाजिरी जवाब प्रतियोगिताको फाइनल सम्पन्न। शहीदहरूले आजसम्म न्याय नपाएको विषय लिएर गोरानिमो अध्यक्ष दावा पाखरिङले गत 27 जुलाईकै दिन देशका प्रधानमन्त्रीलाई पत्रचार गरेका थिए भने उक्त पत्र प्रधानमन्त्रीले प्राप्त गरेको अध्यक्ष दावा पाखरिङले आज बताएका छन्।
अच्छा, गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले गत 27 तारिक शहीद दिवसको दिन हामीले दिल्लीमा माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई हामीले चिठी पठायौँ, जसको रिसिप्ट पनि हामीले त्यही दिन नै पायौँ। अनि प्राइम मिनिस्टरकोमा सायद यो फाइलमा डकेट भएको छ। हामी आशा गर्छौँ कि जति पनि शहीदहरू भएको छ उहाँको परिवारहरूले निश्चय नै न्याय पाउँछन् होला। अनि गोर्खाल्यान्ड पुग्नको लागि चाहिँ शहीदहरूको यो जुन खालको न्याय भएको छैन, त्यसलाई चाहिँ न्याय दिलाउँदै हामी अगाडि बढ्यौँ भने चाहिँ सायद यो, किनभने फेज वाइज आन्दोलन हुँदैछ। जेएनएलएफले 86 देखि 88 सम्म आन्दोलन गरे, 82 सालमा प्रान्त परिषदले गरे, दुईजना शहीद भए, देवराज शर्मा र कृष्ण सुब्बा। अनि त्यसपछि जेएनएलएफको 86को टाइममा 1200 शहीद भए। त्यसपछि 2007 देखि आएर फेरि 2011 भित्रमा 7 जना शहीद भए। अनि सबै हाम्रा शहीदहरू अमर शहीदहरू हुन्, उहाँहरूलाई हामी नमन गर्छौँ, उहाँहरूलाई हामी शिरमा राखेर हिँड्छौँ, मुटुभित्र राखेर हिँड्छौँ। अनि उहाँहरूको परिवारले न्याय पाएन भने चाहिँ यो न्यायसङ्गत हुँदैन।
शहीद परिवारलाई 8000 रुपैयाँ गरेर अनुदान दिइँदा दावा पाखरिङ पनि एक्जिक्युटिभ काउन्सिलर थिए भन्ने मोर्चा प्रवक्ता आर मोक्तानको बयानको खण्डन गर्दै त्यस्ता आफू एक्जिक्युटिभ काउन्सिलर नभएको अनि मोर्चाले यसरी सबैसँग दुश्मनी गरे भावी दिनमा अप्ठ्यारो पर्ने पनि अध्यक्ष पाखरिङले बताएका छन्।
आर मोक्तानज्यूले निकै खण्डन गर्नुभएछ कि दावा पाखरिङ त्यति बेला त्यस ताक शहीदलाई 8000 दिँदाखेरि ऊ पनि एक्जिक्युटिभ काउन्सिलर थियो भनेर उहाँले भन्नुभएछ। अनि म त त्यति बेला 28 सालको उमेर मात्रै थियो मेरो, अनि म एक्जिक्युटिभ काउन्सिलर पनि थिइनँ त्यति बेला, जति बेला शहीदलाई 8000 पैसा अनुदान दिने डिजिएचसीबाट चलेको थियो। त्यस ताक अब पुरै गर्नु हो भने हाम्रा गोर्खा नायक भन्छु सुभाष घिसिङज्यू एउटा गोर्खाको लागि चाहिँ एउटा हिटलरको रूपमा नै उहाँ अगाडि आउनुभएको थियो। अनि हिटलरको सामुन्ने गएर बोल्ने, आवाज निकाल्ने कसैकोमा दम थिएन। यदि थियो भने आर मोक्तान त उहाँको पिए थियो, कन्फिडेन्सियल एसिस्टेन्ट थियो, सिए थियो उहाँ। अन्त घिसिङज्यूसँगै उहाँ दिनरात सँगै हिँड्ने मान्छेले के 8000 चाहिँ मैले आर मोक्तानले बनाएको भनेर भन्नु मैले सुहाउँछ? मिल्दैन नि कुरा। तर यति हो, बोल्दाखेरि चाहिँ बहुत हिसाब गरेर बोल्नुपर्छ, आफ्नो बिरानो छुटाउन सक्नुपर्छ। सबै त तपाईँहरूको विरोधी नै भइसके, हामी केही मात्र गोर्खाल्यान्ड पक्षमा छौँ। अनि हामीसँग पनि यस्तो खालको सिङ जुधाउनु भयो भने चाहिँ भोलि सायद तपाईँहरूलाई निश्चय नै अप्ठ्यारो दिन आउँदैछ है। होसियार गर्नुहोस्, साह्रो छ यो कौरव र पाण्डवको सङ्घर्ष जस्तो छ बङ्गालसँग हाम्रो। अनि कौरव पक्ष चाहिँ तपाईँहरूले निश्चय नै नलिनुहोस्। मोक्तानज्यू, शहीद पार्क 27 जुलाई 13 दिन 13 रात 72 घण्टा 40 दिन 40 रातको शहीदहरूको यादगारमा बनाएको त्यो एउटा शहीद मिनार थियो। त्यो शहीद पार्क भत्काएर गोजा मोमोले भत्काएर अहिले चाहिँ पार्किङ प्लेस बनाएको छ। गोजा मोमो गोर्खाल्यान्डमा सिन्सियर छैन भन्ने कुरो चाहिँ प्रमाण यहाँ पनि भएको छ कि शहीद पार्क जस्तो चिज जो भोलि दिल्लीको कमिसनमा गएको कमिसन बनियो र भोलि इन्भेस्टिगेसन भयो, इन्क्वायरी भयो भने देखाउने जुन ठाउँ छ त्यो ठाउँमा पार्किङ प्लेस बनाउँदाखेरि चाहिँ उनीहरूले के बुझ्छ भने यिनीहरू गोर्खाहरू चाहिँ गोर्खाल्यान्डको लागि सिन्सियर छैन रहेछ, यत्रो शहीद पार्कमा त स्ट्यान्ड बनाइरहेको छ, पार्किङ प्लेस बनाइरहेको छ भन्ने कुरो चाहिँ यहाँनिर आउँछ। यसकारण चाहिँ गोजा मोमोले चाँडोभन्दा चाँडो पुनः बनाउनु पर्छ, त्यो शहीद पार्क जस्तो थियो त्यस्तै बनाउनु पर्छ, यदि साँच्चै शहीदलाई सम्मान गर्ने हो भने, गोर्खाल्यान्ड माग्ने हो भने चाहिँ।
यसका साथै हाल लेप्चा विकास बोर्डले लेप्चा जातीय 10 युवाहरूलाई राइसको निम्ति निशुल्क पढाउन पठाउने कुराको सराहना गर्दै अन्य सबै बोर्डले यसरी यस्ता कार्य गर्नुपर्ने पनि पाखरिङले थप बताएका छन्।
जुन चाहिँ काम गरेको छ यो साँच्चै नै सराहनीय छ। पहाडको सबै बोर्डले यस्तो काम गर्यो भने चाहिँ हामी सजिलो हुन्छ हामीलाई अगाडि बढ्नमा। अनि सबै मान्छेहरू चाहिँ हाम्रो नानीहरू चाहिँ एडमिनिस्ट्रेसनमा गयो भने, सबै एडमिनिस्ट्रेटिभ अफिसरहरू भयो भने हामीलाई खुड्किलो बनाउन सजिलो भएर जान्छ। यो पनि एउटा पक्ष छ। यो राम्रो काम गरेको छ, सराहनीय काम गरेको छ। म उहाँहरूलाई बधाई पनि टक्राउन चाहन्छु।
निर्देशक तुलसी घिमिरे हाल दर्पण छाया भाग 2 को छायाङ्कनमा कालेबुङमा व्यस्त छन् भने दर्पण छाया भाग 2 आगामी दशैंको छेकमा पर्दामा आउन सक्ने लगभग तय भइसकेको छ। नेपाली चलचित्र दर्पण छायाको अपार सफलतापछि लगभग 16 वर्षको अन्तरालमा निर्देशक तुलसी घिमिरेले दर्पण छाया भाग 2 पर्दामा ल्याउने तयारीमा छन्, जसको छायाङ्कन काठमाडौँमा सिधिए पश्चात हाल कालेबुङमा पनि चलिरहेको छ। त्यस पश्चात भने गान्तोकमा पनि छायाङ्कन गरिने भएको छ। नेपाली जगतमा दर्पण छाया नहेर्ने सायदै बिरलै होलान्। तथापि यसपल्टको दर्पण छाया भाग 2 मा पुराना कलाकारहरू नभएर नयाँ अनुहारहरू रहेका छन्। भाग 2 पनि प्रेम कथामा आधारित रहनेछ अनि यसमा पुरानो चलचित्रमा भन्दा अझ नयाँ नयाँ तकनिकीहरूको प्रयोग गरिएको निर्देशक घिमिरेले बताएका छन्।
यो स्टोरी नै डिफरेन्ट स्टोरी हो। यसको main musical love story, emotional musical love story भन्दा यसलाई ठिक यसको परिभाषा हुन्छ कि जस्तो लाग्छ मलाई। नेपाली हाम्रो म्युजिकल इन्स्ट्रुमेन्टहरूको बारेमा हामीलाई कति ज्ञान छ त? यो डकुमेन्ट्री सुन्दाखेरि सब्जेक्ट डकुमेन्ट्री जस्तो लाग्छ, तर यसलाई मैले स्टोरीमा ब्लेन्ड गरेको छु। अब बिनायो भन्छौँ, बिनायोलाई थुप्रैले बिनायो देखेको रहेनछ। मर्चुङ्गा, बिनायो, अर्बाजो, एलम्बर, यो बाजाहरूको नाम पनि सुनेको छैन कतिले त। यो बाजाहरू पनि छन् हाम्रो। र हाम्रो बाजाहरू चाहिँ कस्तो भयो भने मागी खाने जस्तो भयो क्या त। सहनाई बजाउँदै आउँछ, त्यसलाई 2 रुपियाँ दियो। सारङ्गी बजाउँदै आउँछ, त्यसलाई 2 रुपियाँ दियो। त्यो माग्नेले मादल बजाएर दिनभरि बस्छ, त्यसलाई 2 रुपियाँ, अलिकति पैसा त्यसको टोक्रीमा हालिदियो। यो बाजाहरू त त्यस्तो होइन नि। यो बाजाहरूको एउटा आफ्नो गरिमा छ। मादलको ताल, मादल, डम्फु, यो सबै च्याब्रुङ, यो यस्तो खालको बिट भएको बाजाहरू हो कि त यसले त नचाउँछ। खी, अब त्यो खी भन्ने पनि खुब राम्रो हुँदो रहेछ, नेवारी उसमा हुन्छ। अनि अब यो सबै बाजाहरू कस्तो हो, के हो, अहिलेको नयाँ जेनेरेसनलाई यो कुराहरू पनि सम्झाइरहनुपर्छ। यो सबै कुराहरू हामीले एउटा लभ स्टोरीमा ब्लेन्ड गरेर यो दर्पण छाया 2 यसरी बनाएको छौँ।
नेपालमा चाहिँ अब पिक्चर बनाएपछि जुन चाहिँ ट्याक्स रिफन्ड हुन्छ नि, निर्माताहरूले ट्याक्स रिफन्ड पाउँछ। यो भारतमा चाहिँ अब तपाईँहरू यहाँ भारतदेखि नै फिल्म धेरै बनाउनु भयो, पहिला भारतको हुनुहुन्छ, तपाईँहरूले यस विषयमा किन पहल गर्नु हुँदैन?
यो पहल गर्नुको लागि सबभन्दा मेन कुरो मैले समातेकै लोबसाङ सरलाई हो। एडमिनिस्ट्रेसनको एकजना दरिलो व्यक्ति हुनुपर्छ जसले हाम्रो कुरालाई अगाडि बढाउनुपर्छ। अर्को कुरो चाहिँ हाम्रो एसोसिएसन या प्रोड्युसर्स एसोसिएसन हुनुपर्छ। प्रोड्युसर एसोसिएसनमा जस्तो फिल्म बनाए पनि, जसरी बनाए पनि प्रोड्युसर एसोसिएसन हुनुपर्छ। अनि जस्तो अहिले इनास भन्ने एउटा संस्था भयो, त्यो संस्था भयो, यो फिल्मको संस्थाहरू, दुई चारवटा फिल्मको संस्थाहरू मैले सुने बिचमा टेक्निसियन्सहरूको एउटा संस्था बन्यो भनेर, आर्टिस्टहरूको संस्था। अहिले हामीले आर्टिस्टको संस्था अलग बनाउन सक्दैनौँ, टेक्निकल पिपल्सको संस्था अलग बनाउन सक्दैनौँ, तर फिल्मको टोटल चलचित्रको संस्था चाहिँ यहाँ बनाउनु पर्छ र बनाउन सक्छौँ। त्यो पहल गर्दैछौँ। दार्जिलिङको दाइ भाइहरूलाई पनि भनेको छौँ त्यो कुरा। खरसाङ पनि दार्जिलिङसँग एफिलिएसन भएर त्यो काम गरोस् र हामी पनि यता गर्छौँ। र हजुर, राष्ट्रिय स्तरमा हुनुपर्छ।
राष्ट्रिय स्तरमा हुनु पर्यो नि होइन? त्यो राष्ट्रिय स्तरमा हुनु पर्यो नि।
हाम्रो कुराहरू यो सानो भोइस हो तर पावरफुल भोइस हुन्छ। फेरि यो प्रेजेन्टेसन चाहिँ सठिक प्रेजेन्टेसन छ भने इन्टरनेसनल फिल्डहरूमा हामीले दखल दिनु थाल्नुपर्छ। र एसोसिएसन्सहरूको बकाइदा त्यो एसोसिएसनको लेटर हेडमा रिक्वेस्ट लेटरहरू हामीले जानु थाल्नुपर्छ र एडमिनिस्ट्रेसनले पनि यो कुरोलाई अगाडि बढाउनुपर्छ।
आजका युवा पिँढीको मनोभावलाई छुन र जित्न सक्ने सक्दो प्रयास यस चलचित्र दर्पण छाया भाग 2 मा गरिएको बताउँदै पुरानो भन्दा अझ उत्कृष्ट हुने आशा साँचेको पनि निर्देशक घिमिरेले बताएका छन्।
जहिले पनि मिस्टेकबाट सिकिन्छ, भुलबाट त सिक्ने कुरो हो।
हाम्रो मृगतृष्णा र दृष्टिकोणको मार्केटिङबाट हामीले धेरै कुरो सिक्यौँ र जबसम्म कन्फर्म मार्केट र कन्फर्म टिम हुँदैन, मतलब मार्केटिङको पनि एउटा टिम चाहिँदो रहेछ, त्यो टिम नभइन्जेलसम्म हात हाल्नु हुँदैन भनेपछि बिचमा नेपाली फिल्मको साह्रै नराम्रो समय थियो, एकदम नै नराम्रो समय थियो। त्यतिन्जेल चाहिँ हामी चुपचापै बस्यौँ र दृष्टिकोण राम्रै फिल्म हुँदाहुँदै पनि रिलिज राम्रो भएन। अनि मैले यहाँ कालिम्पोङमा चाहिँ सक्सेसफुली अब भाइहरूले नै रिलिज हेल्प गरिदिनु भयो। अब अहिले चाहिँ अब सजिलो छ हामीलाई। ड्रिम थिएटर जब ड्रिम थिएटर बनिएको छ, त्यस्तो टाइपको थिएटर बन्यो भने चाहिँ धेरै सजिलो हुन्छ, नेपाली फिल्मलाई पनि सजिलो हुन्छ। र अर्को पालि नरेन भाइलाई सबै काम छोडछाड गरेर त्यहाँ राख्नु पर्दैन मैले नोबेल्टीमा। र नोबेल्टीमा हामीले भाइलाई थाहा छ कति दुःखले रिलिज गऱ्यौँ, धेरै दुःखले रिलिज गऱ्यौँ।
बहुत दुःख गरेर हजुर।
र त्यो केही मार्केटिङ चाहिँ अब बेटर मार्केटिङ छ अहिले।
यो फिल्मबाट चाहिँ अलिकति आशा राम्रै राख्नुभएको छ।
डेफिनेटली यसले धेरै आशा छ मलाई। पुरानो कुरा भनेको के रहेछ, नयाँ कुरा भनेको के रहेछ, त्यो यसो विश्लेषण गर्दाखेरि समय बदलिरहँदो रहेछ, टेस्ट बदलिरहँदो रहेछ। पहिला एकदम टाइट प्यान्ट लगाइन्थ्यो, त्यहाँदेखि फेरि भर्लाङ्गे प्यान्ट लगाइयो। त्यो टाइट प्यान्ट लगाउँदा टाइटै सुहाउँदो रहेछ, त्यति बेला भर्लाङ्गे प्यान्ट सुहाउँदैन रहेछ। पछि पैजामा जस्तो प्यान्ट आयो अनि त्यही सुहायो, फेरि वापस बेल बटममा आयो, त्यो पनि सुहायो। मतलब समयअनुसार सुहाउँदो रहेछ, समयअनुसार चेन्ज हुँदो रहेछ, टेस्ट चेन्ज हुँदो रहेछ। अहिले सकेसम्म फाटेको प्यान्ट है त्यो सुहाउँछ सबैलाई, होइन? र हामीले त्यो टेस्ट चेन्ज भइरहेकोलाई अगाडि बसेर रोक्ने होइन क्या, त अलिकति सँगसँगै बग्ने हो। त्यो चाहिँ अलिक पछाडि आयो ज्ञान। नयाँ जेनेरेसनलाई लिएपछि उनीहरूको कुरा सुन्नुपर्छ, सुनेपछि अलिकति त्यसमा आफ्नो एक्सपिरियन्स थपेर एउटा केही डिसिसन लियो भने I think त्यो फेल हुँदैन जस्तो लाग्छ।
यसरी नै निर्देशक तुलसी घिमिरेसँग काम गर्न पाउँदा आफूहरू अत्यन्तै खुसी भएको चलचित्रका नायक पुष्पल अनि नायिका सहारा कार्कीले आफ्ना अनुभव साझा गरेका छन्।
एकदम खुसी लागिरहेछ कि हामी फर्स्ट मुभीमै वेल रिनाउन्ड डिरेक्टरसँग काम गर्नु पाइरहेछौँ, जहाँ हामी हरेक पल सिकिरहेछौँ। त्यो सिक हामीलाई एज एन आर्टिस्ट इम्प्रुभ गरिरहेछ अनि एउटा मान्छे as a human being as well हामीलाई इम्प्रुभ गरिरहेछ। अनि उहाँसँग काम गर्दाखेरि अर्कै खालको एक्सपिरियन्स छ, जस्तै हामीले फ्यामिली खालको इन्भाइरोमेन्ट पाएको छौँ। अनि काम गर्दाखेरि एकदम सजिलो भइरहेछ र रमाइलो लागिरहेछ। अनि मेरो फर्स्ट हो डेब्युटमै।
कुनै नाटकहरू यस्तो क्षेत्रमा हुनुभएको थियो? म्युजिक भिडियोहरू
त्यस्तो थिएन, म्युजिक भिडियोहरूमा थिएन। I mean घर लाइक ब्याक स्कुलहरूमा ड्रामा थिएटरहरू गर्ने त आफ्नो ठाउँमा थियो, तर म्युजिक भिडियो गरेको थिइनँ।
अन क्यामेरा फर्स्ट टाइम गर्नुहुँदैछ, अनि कस्तो आशा राख्नु भएको छ?
हजुर, राम्रो गरोस् भनेर सबै अब त्यही त चाहन्छु, राम्रो।
दर्पण छाया हेर्नुभयो, तपाईँलाई कस्तो लाग्छ?
हजुर हेरेँ।
दर्पण छायामा जुन हिरोइन थियो होइन, निरुता सिंह खेल्नु भएको थियो, त्यतिको गरे जस्तो लागेको थियो कि छैन?
अब उहाँसँग त हामी कम्पेयर गर्न सक्दैनौँ, उहाँ हाम्रो सिनियर हो र उहाँ हामी भन्दा उहाँसँग मूल्य गर्नै मिल्दैन, हामी आफ्नो आफ्नो ठाउँमा छौँ र उहाँबाट सिक्न पायौँ। हामी उहाँबाटै सिकेर अहिले हामी आफ्नै गरिरहेको छौँ र हामी चाहन्छौँ कि यो फिल्म पनि उहाँ जस्तै राम्रो गरोस् भनेर।
यहाँ पहिला आउनुभएको थियो, कस्तो लाग्यो यहाँको जग्गा?
थिएन, फर्स्ट टाइम हो। एकदम रमाइलो, कस्तो राम्रो यहाँ झरनाहरू जहाँबाट गयो बगिरहेछ, हरियालीहरू।
हुन्छ, thank you.
मान्छे कस्तो लाग्यो?
मान्छे
मान्छे धेरै राम्रो हुन्छ।
एक्सपिरियन्स त म पनि 2.5 वर्ष भयो म्युजिक भिडियो गरेर बसिरहेको थिएँ। एउटा राम्रो फिल्म राम्रो ब्यानरबाट अफर आएपछि म त्यहाँबाट डेब्यू गर्छु भनेर पर्खिरहेको थिएँ। त्यही सिलसिलामा एउटा म्युजिक भिडियो सरले म्यामले हेर्नुभएछ अनि त्यही टाइममा नै सरको नाम सुन्दाखेरि नै अब सरको व्याख्या त मैले गर्नै पर्दैन। यो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा एउटा ऐतिहासिक किताब लेख्दैछ भन्दा पनि लेखिसकेको किताबमा मेरो नाम जोडिँदैछ कुनै पान्नामा त्यो किताबको, त्योभन्दा ठुलो त अरू के हुनसक्छ मेरो लागि। एकदमै खुसी छु त्यसमा।
हजुर
2.5 वर्षसम्म म यसकै एज अ लिड एक्टरको लागि के के चाहिन्छ त्यही चिजको नै म प्रिपेरेसनमा थिएँ।
हजुर
फाइनली 2.5 वर्षपछि मैले दर्पण छाया 2मा लेखिनु भनेको रहेछ नाम।
हजुर। कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्मको लागि अनि यो सफलताको कतिको आशा राख्नु भएको छ?
त्यही एकदमै एक्साइटेड छु, एकदमै छु। अब एक त हाम्रो लागि च्यालेन्जिङ पनि थियो, दर्पण छाया अलरेडी एउटा ऐतिहासिक ब्लकबस्टर मुभी, अनि त्योभन्दा पनि राम्रो हुन्छ र हुनुपर्छ भन्ने चाहिँ विश्वास छ।
यहाँ कालिम्पोङ आउनुभएको थियो?
छैन।
कस्तो लाग्यो?
राम्रो थियो। एक त हामीले काठमाडौँमा पनि सुनेको थियो त्यतिखेरै दर्पण छायाको सुटिङ पनि यतै भएको छ। त्यही माथि हाम्रो त्यो गोल्डन जुब्लीको गीत पनि एउटा यतै हलमा भयो त्यो स्टेजमा। त्यतिखेर एकदम हुन्छ नि एउटा एनर्जी, एउटा इन्ट्रेस्ट एकदमै थियो त्यतिखेर चाहिँ काम गर्दाखेरि हामीलाई एक्साइटिङ।
कालेबुङको एक शैक्षिक संस्थान कुमुदिनी विद्याश्रममा आज अन्तर आश्रम हाजिरी जवाब प्रतियोगिताको फाइनल सम्पन्न भएको छ।
कालेबुङ सहरको एक शैक्षिक संस्थान कुमुदिनी विद्या आश्रममा आज अन्तर आश्रम हाजरी जवाब प्रतियोगिताको फाइनल सम्पन्न गरिएको छ। स्कुलको धर्म हलमा सम्पन्न कार्यक्रममा मुख्य अतिथिको रूपमा कुमुदिनी होम्सका पूर्व छात्र राजु पोदार रहेका थिए। यसरी नै विशिष्ट अतिथिहरूमा किरण प्रधान लगायत कुमुदिनी परिवारका सदस्यहरूको उपस्थिति रहेको थियो। आज सम्पन्न हाजरी जवाब प्रतियोगिताको फाइनल सिनियर अनि मध्यम स्तरका माझ भएको थियो, जसमा आश्रमहरू क्रमैले राणा, डम्बर, शाह अनि भानु रहेको थियो। प्रतियोगितामा भाग लिने विभिन्न आश्रमका विद्यार्थीहरूलाई उपस्थित अतिथिहरूको बाहुलीबाट पारितोषिक वितरण गरिएको थियो। यता कार्यक्रमबारे स्कुलका शिक्षक प्रभारी याङदेन घिसिङले प्रकाश पारेका छन्।
यो नानीहरूलाई पछिबाट गएर कतिवटा क्षेत्रहरूमा यसरी उनीहरूले भाग लिनुपर्ने र त्यसको लागि पनि उनीहरूलाई ट्रेनिङ जस्तो पनि हुन्छ र यो कुरोहरूमा उनीहरूले भाग लिएर चाहिँ उनीहरूको बौद्धिक विकास पनि हुन्छ, सँगसँगै उनीहरूको कतिवटा यसरी पर्सनालिटी डेभलपमेन्टको कुराहरू पनि हुन्छ। त्यसको लागि चाहिँ हामीले वर्षपछि गरिरहेको छौँ।
साउन महिनामा विशेष गरी शिवलिङ्गमा जल चढाउने कार्यसँगै शिवरात्रि पर्व हिज बर्मेक धाममा सभक्ति पालन भएको थियो। हिन्दू धार्मिक परम्परा अनुसार साउन महिनामा शिवलिङ्गमा जल चढाउनाले प्रत्येक प्रत्येक भक्तालुहरूको मनोकामना पूरा हुने आस्था रहेको पाइन्छ। यसै क्रममा प्रत्येक वर्ष बर्मेक धाममा साउन महिनाभरि जल चढाउन भक्तालुहरूको भीड जम्दछ भने यस वर्ष पनि साउन लाग्न साथै जल चढाउन धाममा बिहानीदेखि भक्तहरूको भीड जमेको छ। हाल यस धाममा विभिन्न भेगहरूबाट श्रद्धालुहरू आउने गर्दछन्। यसै क्रममा हिज धाममा शिवरात्रि पर्व पनि सभक्ति पालन गरिएको थियो। कालेबुङका युवा गायक प्रणेश राईद्वारा तयार पारिएको सेन्तेरम पार्ट 3 को छायाङ्कन आजबाट कालेबुङमा सुरु भएको छ।
कालेबुङका एक नवोदित गायक युवा प्रणेश राईको सेन्तेरेम पार्ट 3 को छायाङ्कन आजबाट सुरु गरिएको छ। सेन्तेरेम पार्ट 1 बाट नै श्रोताहरू बनाइसकेको छ भने पार्ट 3 को पनि रेकर्डिङ भइसकेको छ, जसको शब्द अनि संगीत गीतकार उज्जवल बमजनको रहेको छ। आज पहिलो दिनको छायाङ्कन कालेबुङ सहरको थाना डाँडा, मेन रोड, आईपी पार्क आदि क्षेत्रहरूमा गरिएको थियो, जसको निर्देशक विक्रम पराजुली रहेको छ भने क्यामेराम्यान सुनिल प्रसाद अनि तकनिकी सम्पादक कुन्दन पोखरेल रहेको छ। सेन्तेरेम पार्ट 3 बारे गायक प्रणेश राईले जानकारी दिँदै श्रोता अनि दर्शकहरूले यसचोटि पनि आफ्नो गीत मन पराइदिने आशामा रहेको बताएका छन्।
र यसको म्युजिक भिडियो चाहिँ हामीले यो स्वतन्त्र दिवसको अवसर बनाएर चाहिँ हामीले यसलाई सार्वजनिक गर्ने हामीले विचार राखेका छौँ र यसको अडियो चाहिँ हामीले यही अगस्तको यही साताभित्र नै हामीले रिलिज गर्ने एउटा विचार राखेका छौँ। र जति पनि सङ्गीतप्रेमी श्रोता दर्शकवर्ग हुनुहुन्छ उहाँहरूले मेरो जस्तो प्रकारको पहिलो सेन्तेरेमलाई मन पराइदिनु भयो, जस्तो खालको यहाँले माया दिनुभयो, त्यस्तै खालको माया र यहाँले मन पराइदिनुहुन्छ भन्ने अपेक्षा साँचेको छु।
यता एल्बमका निर्देशक विक्रम पराजुलीले पनि यस एल्बमको संगीत अनि शब्द राम्रो रहेको बताएका छन्।
परिवारलाई बेस गरेर बनाएको छ, हाम्रो समाजलाई बेस गरेको म भन्दिनँ यसलाई, एउटा परिवारलाई, हाम्रो समाजमा यस्तो धेरै परिवारहरू छन् र त्यसलाई बेस गरेर बनाएको छ र कुनै पार्टिकुलर व्यक्ति, कुनै पार्टिकुलर यसलाई हामीले समावेश गरेको होइन यसमा र एउटा इन्टरटेनमेन्टको रूपमा हामीले यसलाई बनाएको छौँ र यो